नमस्कार, म अजय जिमि याक्खा। याक्खा सेरोफेरो कार्यक्रममा आज विशेष व्यक्तिसँग म कुराकानी गर्न गइरहेको छु। खेल क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाइसक्नुभएका साहसिक खेलाडी अथवा साहसिक पाइलट देशविर जिमीलाई आजको याक्खा सेरोफेरो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कसरी दिनहरू बितिरहेको छ अहिले?
अहिले म विगत एक वर्षदेखि अहिले प्रशिक्षण पेसामा पनि छु। खेल सँगसँगै अहिले एक नम्बर प्रदेशको धरान केन्द्रित भएर अहिले विभिन्न पाइलट उत्पादन, अहिले विभिन्न खेलाडीहरू यहाँ चाहिँ सिक्न आइरहेको छ। त्यही प्रशिक्षण पेसामै म व्यस्त छु।
यो प्याराग्लाइडिङ भनेको कस्तो खालको खेल हो?
प्याराग्लाइडिङ एउटा साहसिक खेलको रूपमा जुन अब विदेशीहरूले खेल्ने खेललाई नेपालमा अहिले एउटा साहसिक खेल प्याराग्लाइडिङ चाहिँ एउटा एडभेन्चर स्पोर्ट्सको रूपमा विकास भइरहेको छ।
अहिले प्याराग्लाइडिङ क्षेत्रमा नेपाल सरकारले के कस्तो सेवा सुविधाहरू चाहिँ दिइरहेको छ?
यो सुरुवाती कालमा जुन 1996मा जुन एउटा विदेशीहरूले चाहिँ एउटा नेपाल भ्रमण गर्ने क्रममा यसलाई एक्सप्लोर गरेर पोखरामा जुन बाट सुरु भएको खेल अहिले नेपाल सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरण मार्फत यसलाई मोनिटरिङ गरिरहेको छ। त्यो मार्फत चाहिँ लाइसेन्सिङ प्रोसेस, कम्पनीको इजाजतदेखि लिएर अहिले इन्सुरेन्स जस्ता कामहरूमा अहिले नेपाल सरकारद्वारा सम्पूर्ण यो खेल व्यवसायलाई चाहिँ मोनिटरिङ भनौँ न मोनिटरिङ गरिरहेको छ।
यो प्याराग्लाइडिङ भनेर अब नेपालमा त्यति धेरै मान्छेलाई त थाहा छैन। तपाईँ चाहिँ कसरी यो क्षेत्रमा चाहिँ सहभागी अथवा प्रवेश हुनुभयो अथवा कसैले चाहिँ तपाईँलाई प्रभावित बनाएर जानुभएको हो कि के छ, अलिकति भनिदिनुहुन्छ कि?
प्याराग्लाइडिङ खेल त विशेष त अब नेपालमा एउटा भौगोलिक बनावट चाहिँ अत्यन्तै राम्रो, तर यो प्याराग्लाइडिङ खेल भन्ने कुरा मैले चाहिँ विगतमा कसरी थाहा पाएँ भन्दा यो पत्र पत्रिका र जुन 68 सालमा तेह्रथुम महोत्सवको सिलसिलामा पोखराबाट हाम्रो राजेश बमजन दाई, उहाँ चाहिँ फर्स्ट नेपाली पाइलट हुनुहुन्थ्यो, उहाँसँग एउटा मेरो भेट हुने अवसर भयो र उहाँसँग कुराकानीमा यो प्याराग्लाइडिङ खेल, यो प्याराग्लाइडिङ चाहिँ कसरी उड्छ भन्ने मेरो चाहिँ एउटा जिज्ञासा पहिल्यैदेखि उहाँलाई सोद्धाखेरि अब यो खेल चाहिँ हामीले चाहिँ पोखरामा हामीले प्रशिक्षण दिन्छौँ, त्यहाँ आउनुभयो भने तपाईँले सिक्न सक्नुहुन्छ भनेर उहाँको भेटबाट उहाँले एउटा मलाई चाहिँ एउटा हौसला र आउनुहोस् भनेर उहाँले निम्तो गर्नुभयो। त्यस पश्चात म पोखरा गएँ। प्याराग्लाइडिङ भनेको एउटा विशुद्ध अब खेल व्यवसाय हो। अब यसमा सम्भवतः नेपालीहरूको न्यून उपस्थिति, त्यसमा पनि हाम्रो याक्खा जाति, अब विदेशीले खेल्ने खेल अब नेपालीले पनि हामीले चाहिँ सक्दो रहेछौँ। एउटा हामी याक्खा एउटा जिमीको छोराले पनि साहस गर्यो भने खेल्न सकिँदो रहेछ भन्ने कुरा जुन अहिले जुन म सिक्दै गएँ। सुरुमा त अब डर हुन्छ होइन, यो चाहिँ जोखिम हाम्रो समुदायमा अब त्यो साहस बिना त के हुन्छ र, कुनै पनि कार्य गर्नलाई एउटा साहस त चाहिन्छ नै। अब हाम्रो समुदायलाई, एउटा नेपाली समुदायलाई अन्तर्राष्ट्रिय विश्व सामु चाहिँ नेपाली खेलाडीहरू पनि छन्। अब हामी जस्ता हाम्रो समुदायबाट अब मैले एउटा नेतृत्व गरिरहेको छु, यसले त पक्कै पनि हाम्रो समुदायको पहिचान अब देशविर जिमी भनेर सायद एउटा भनौँ न त्यो समुदायबाट पनि रहेछ भनेर एउटा ठाउँ क्षेत्रको पनि सायद प्रतिनिधित्व गर्छ कि।
यसमा सरकारको तर्फबाट यस्तो जनजाति समुदायहरूलाई छुट्टै खालको केही राहत अथवा कोटाको व्यवस्था छ कि आफ्नै लगानीमा जान सकिन्छ, के गर्न सकिन्छ यसको विषयमा अलिक बताइदिनुहुन्छ कि?
यो नितान्त अब यो एउटा साहसिक खेल र एउटा जुन भित्र आफूलाई गर्छु भन्ने कुरा र इच्छा छ भने अब यो सिक्न सकिन्छ। अहिले नै नेपाल सरकारले यस क्षेत्रमा विगत अब 24 वर्षदेखि यो खेल पोखरा केन्द्रित थियो। यसलाई खेलको रूपमा चाहिँ 18औं एसियाली खेलकुदबाट चाहिँ खेलको रूपमा हामीले मान्यता पाएर 18औं एसियाली खेलकुद इन्डोनेसियामाबाट चाहिँ दोस्रो मेडल प्राप्त गरेर जापानसँग चाहिँ जुन 27 पोइन्टले चाहिँ मात्र भनौँ न त्यति अङ्कले मात्र हारेर दोस्रो भयो। त्यहाँबाट चाहिँ नेपाल सरकारले यसलाई खेलको रूपमा लियो। 8औं राष्ट्रिय खेलकुद मार्फत फेरि विभागीय टिम नेपाली सेना प्रदेश नम्बर 1 लगायत 4, 3, 6, 7 गरेर जुन त्यो 8औं राष्ट्रिय खेलकुदमा पनि समावेश गरेको छ। पक्कै पनि अब भविष्यमा सायद विभिन्न अब यो गाउँपालिका, स्थानीय सरकार, प्रदेश सरकार, अब राज्यले पनि यसलाई चाहिँ त्यो जुन यो खेलमा युवाहरूलाई प्रोत्साहन गर्ने अवश्य पनि योजना ल्याउला। अहिले हालसम्म अब यो जाति त्यो भनेर चाहिँ विशेष त्यो खालको कोटाहरू छैन, तर सिक्न चाहनेले अब इच्छा भयो भने र आफ्नो साहस सबैभन्दा ठुलो कुरो, एउटा जोखिमपूर्ण खेल हो, सबैभन्दा आफ्नो व्यक्तिगत एउटा इच्छा शक्ति नै हो जस्तो लाग्छ यो खेलमा प्रवेश गर्नलाई।
प्याराग्लाइडिङको लागि हाम्रो समुदायबाट तपाईँलाई के कस्तो अहिलेसम्मको प्रतिक्रियाहरू आइरहेका छन्?
होइन, एकदमै खुसी लाग्छ। म त अब खासै समुदाय हो, म एउटा सङ्खुवासभा मेरो कर्मथलो, जन्मथलो, कर्मथलो चाहिँ अहिले यही विभिन्न डाँडा काँडै भनौँ मेरो यो आकाशै भयो। अब एउटा तेह्रथुममा जन्मेर एउटा याक्खाको छोराले पनि जस जिमीले पनि गरेको छ है भन्दाखेरि एउटा ऊर्जा प्राप्त हुन्छ। जस ओहो अब देशविर जिमी भनेर यसो अब सबै समुदायले राम्रो गरेको छस् भन्दाखेरि एउटा छुट्टै ऊर्जा प्राप्त हुन्छ, खुसी लाग्छ होइन। आफ्नो समुदायले त्यो खालको एउटा प्रोत्साहनहरू दिँदाखेरि अझै पनि केही गर्न सकिन्छ कि भन्ने एउटा ऊर्जा चाहिँ जस आउँदो रहेछ।
याक्खा समुदायले कति यस क्षेत्रमा कति बुझेका छन् र कसरी यसलाई सन्देश प्रवाह गर्नुभएको छ कि छैन तपाईँहरूले एउटा व्यक्तिगत तर्फबाट यो प्याराग्लाइडिङ सम्बन्धी?
म अब विगत अब 10 वर्षदेखि यसै पेसामा र यही खेलमै अब डाँडा काँडा हावामै रमाउने, अलिकति म समुदायसँग चाहिँ अलिकति मेरो त्यति निकट भनौँ न, अब सबै एउटा सामाजिक सञ्जाल मार्फत त देखि नै रहनुहुन्छ, तर म समुदायसँग यसको चाहिँ मैले प्राप्त गरेको अनुभवहरू, मैले गरेको सफलताहरू चाहिँ मैले आजको दिनसम्म समुदायसम्म पुर्याउन सकेको चाहिँ छैन। यो एउटा दुःख लाग्दो कुरा हो होइन। अब समुदायले पनि मलाई चाहिँ यो रूपमा एउटा व्यक्तिगत तरिकाले त अब प्रोत्साहन दिनुहुन्छ, तर अब हाम्रो जुन अब त्यो समुदायबाट अब समुदायको जिम्मेवार व्यक्ति हो मान्छेहरूबाट चाहिँ अहिलेसम्म कुनै पनि भनौँ न हामी बिचमा एउटा भलाकुसारी भेटवार्ता अब त्यो खालको प्रोत्साहन गर्ने खालको वातावरण मिलेको छैन। सायद त्यो मेरै कारणले होला कि।
एक दशकको समय अवधिभित्र के कति गर्नुभयो यो क्षेत्रमा लागेर? देश विदेश अथवा नेपालको यात्रा तपाईँले चिनाउने अथवा यहाँबाट भएका उपलब्धि अथवा दुःखहरू केही सुनाइदिनुहोस् न।
जीवन त एउटा सङ्घर्ष नै हो होइन। अवश्य अब जन्मेपछि एउटा सङ्घर्ष गर्नै पर्छ। अब त्यसमा पनि अब साहसिक खेल प्याराग्लाइडिङ एउटा चुनौतीपूर्ण खेल, हाम्रो समुदायमा यो भनौँ न नेपालीले कम बुझ्ने खेल। अब सङ्घर्ष भए अब यहाँबाट गयो सङ्खुवासभाबाट पोखरा गएर प्रशिक्षण लियो। पोखरामा चाहिँ त्यस्तै एउटा विदेशीहरूसँग एउटा सङ्गत भयो, उहाँहरूबाट सिक्ने अवसर भयो। मैले यसलाई जुन यो खेललाई 2013मा होला मैले पहिलो राष्ट्रिय लिग नेपाल नेसनल लिग भन्ने जुन पोखरामा आयोजना भएको थियो प्याराग्लाइडिङ खेल, त्यसमा म एउटा सहभागिता पहिलो मेरो सहभागिता थियो। त्यसपछि 14मा पनि प्री वर्ल्ड कप भएको थियो, 15मा पनि नेपालको तर्फबाट मैले प्रतिनिधित्व गरेँ र 15-16मा इन्डोनेसियाको पालु भन्ने सहरमा चाहिँ प्री वर्ल्ड कप भएको थियो। टिम नेपालबाट हामी त्यो बेला पहिलो भएर आयौँ। त्यसपछि एसियन गेममा समावेश भयो। एसियन गेममा चाहिँ 2017मा म पनि टिम नेपाल तर्फबाट सहभागी भएको थिएँ र हुँदै हुँदै नेपालमै भएको स्याङ्जामा एकुरेसी वर्ल्ड कपमा सहभागिता जनाउँदै 8औं राष्ट्रिय खेलकुदसम्म आइपुग्दा 1 नम्बर प्रदेशबाट म चाहिँ कप्तानी गरेर विभागीय टिम नेपाल आर्मी पहिलो र दोस्रो चाहिँ हामी 1 नम्बर प्रदेश, तेस्रो गण्डकी प्रदेश, जुन अहिले मैले सहभागी गरेको लगभग 13-14वटा अन्तर्राष्ट्रिय खेलमा सहभागिता जनाइसकेको छु।
यो के सन्देश दिनुहुन्छ प्याराग्लाइडिङबाट देश विदेशमा रहेका समुदायहरूको लागि?
विशेषतः अब हाम्रो याक्खा समुदाय, अब हामी जनजातिको समुदाय भनेको विदेश र अब एउटा लाउरे, अब त्यही नै कल्चर थियो। तर मैले अब फरक एउटा भनौँ न फरक खेल, फरक व्यवसायमा हात हालेँ। यसमा चाहिँ विगत 10 वर्षदेखि छु। अब यसमा चाहिँ के हुन्छ, अब यसमा सफलता प्राप्त हुन्छ कि हुँदैन भन्ने थियो। अब याक्खा समुदायबाट पनि हामी पनि एउटा साहस हुनु र एउटा दृढ सङ्कल्प हुनु भने अब यस क्षेत्रमा हामीले पनि सफलता प्राप्त गर्न सकिन्छ भन्ने लाग्छ। र व्यावसायिक हिसाबमा पनि नेपालमा ठिकै छ प्याराग्लाइडिङ भन्ने बित्तिकै देश विदेश विदेशीहरूसँग सङ्गत हुन्छ होइन। अब हामीले सकिन्छ र सबैले यो कुरा अब मा हात हाल्यो भनौँ न, यो क्षेत्रमा आयो भने व्यावसायिक रूपमा पनि राम्रै छ भन्ने सन्देश दिन चाहन्छु।
प्याराग्लाइडिङको विषयमा धेरै कुरा जानकारी दिनुभयो, समय दिनुभयो, त्यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हजुरलाई पनि मेरो आफ्नो व्यक्तिगत कुराहरू, मेरो एउटा खेलको कुरा, यो साहसिक खेलको कुराहरू यहाँ हजुरलाई अब जुन यो रेडियो धरान युट्युब च्यानल मार्फत आफ्नो भनाइहरू राखिदिने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।